सबैभन्दा पहिला त नेपाली महिला क्रिकेट टिमलाई सबैजनाले कमेन्टमा शुभकामना दिन नभुल्नुहोला। नेपाली राष्ट्रिय महिला क्रिकेट टिमले विश्वकपको यात्रामा अर्को चरणमा जाने टप 3 मा पुग्ने सम्भावना अझै कायमै राखेको छ र अझै हाम्रो आशा जीवितै रहेको छ भने अङ्क तालिकामा नेपाल यति बेला पहिलो नम्बरमा पुग्न सफल रहेको छ। 4 खेल खेलेको छ र 5 अङ्कसहित नेपाल अङ्क तालिकाको पहिलो नम्बरमा रहेको छ। हिजोको खेलमा नेपालले बहराइन विरुद्ध शानदार 6 विकेटको जित निकाल्न सफल रह्यो र यस जितमा मुख्य भूमिका खेलिन् इन्दु वर्माले। इन्दु वर्माले शानदार प्रदर्शन गर्न सफल रहिन्। हिजोको खेल पुरा हुन सकेन। बहराइनले 12.4 ओभर खेल्यो, 76 रन बनायो र 77 रनको टार्गेट चेस गर्न आएको नेपालले 5.4 ओभर खेल्दै 56 रन जोड्न सफल रह्यो र DLS मेथडबाट नेपालले 6 विकेटले जित हासिल गर्न सफल रह्यो। हिजोको खेलमा यदि कसैले जितायो भने त्यो इन्दु वर्माले जिताइन्। एज अ क्याप्टेन पनि उनको यो पर्फर्मेन्स चाहिँ एकदमै राम्रो रहेको छ र यो पर्फर्मेन्सको लागि उनलाई धेरै धेरै धन्यवाद दिनै पर्ने हुन्छ। इन्दु वर्माले जम्मा 7 बल खेल्दै 24 रन जोड्न सफल रहे, जहाँ 4 चौका यसैगरी 1 छक्का उनले प्रहार गरिन् र नेपाललाई अभिजित रहँदै जितसम्म दिलाइन् भने म्यान अफ the match पनि उनी बनेकी छिन् र उनी डिजर्भ पनि गर्थिन् म्यान अफ the म्याचको लागि, जुन हिसाबले उनले हिजोको खेलमा प्रदर्शन गरिन्। र नेपालले अझै आफ्नो विश्वकपको यात्रा पनि कायमै राखेको छ। समूह चरणबाट नेपाल बाहिरिएको छैन र विश्वकप क्वालिफाई हुने सम्भावना नेपालको रहेको छ। अब नेपालले आज हुने खेल हङकङ र बहराइनको खेलमा निर्भर हुनु परेको छ। यदि बहराइनले हङकङलाई हराएमा भने नेपाल सिधा क्वालिफाई गर्नेछ। वर्षाका कारणले गर्दा यदि खेल हुन सकेन भने पनि नेपाल सिधा क्वालिफाई गर्नेछ। हङकङको कुरा गर्दाखेरि हङकङले 3 खेल खेलेको छ र 4 अङ्क रहेको छ, जसमा 2 खेल वर्षाका कारणले गर्दा हुन सकेन, 1 खेल नेपाल विरुद्ध हङकङले जितेको छ। र एउटा नेपालको लागि एउटा गुड पोइन्ट के रहेको छ भने यसपटक नेट रन रेटको आधारमा नभइकन जसले बढी विन गर्छ त्यही अर्को चरणमा पुग्ने भएको छ। र यही कारणले गर्दाखेरि यदि आज हुने खेलमा वर्षाका कारणले गर्दा खेल हुन सकेन भने बराबर अङ्क हुनेछ नेपाल र हङकङको। हङकङको पनि जम्मा 5 अङ्क हुनेछ र नेपालको पनि 5 अङ्क हुनेछ। तर पनि जितको हिसाबले गर्दाखेरि नेपालले 2 खेल जित्नेछ, हङकङले केवल 1 खेल जित्नेछ। यही कारणले गर्दा नेपाल टप 3 मा प्रवेश गर्नेछ। र खेल पुरै भएमा पनि बहराइनको टिमलाई पनि नराम्रो मान्न सकिँदैन, किनभने बहराइनको टिमले पनि राम्रो प्रदर्शन गरेको छ। अहिलेसम्म हङकङसँग बहराइनले खेलेको छैन यस टुर्नामेन्ट अन्तर्गत। यही कारणले गर्दाखेरि हङकङलाई पनि सजिलै जित निकाल्न त्यति सहज हुने छैन, किनभने दुवै टिम प्रेसरमा हुनेछ। र अर्को कुरा, यति बेला बहराइनलाई गुमाउनु पर्ने केही पनि छैन, ऊ बाहिरिसकेको छ रेसबाट भने हङकङको चान्स रहेको छ। हङकङ पक्कै पनि प्रेसरमा हुनेछ, जसरी पनि जित निकाल्नुपर्ने छ समूह चरणको अर्को चरणमा जानको लागि, टप 3 मा जानको लागि। र बहराइनले राम्रो प्रदर्शन गरिरहेको छ यति बेला। नेपाललाई दुवै खेलमा कडा टक्कर दिन सफल रहेको थियो बहराइन। र आशा गरौँ हामी सबैले बहराइनले जसरी पनि जित निकाल्नेछ र जित निकालेर नेपाल अर्को चरणमा प्रवेश गर्नेछ, टप 3 मा प्रवेश गर्नेछ। यदि टप 3 मा नेपाल पुगेमा नेपाललाई विश्वकप क्वालिफाई गर्न थप सहज हुनेछ। त्यहाँ पनि राउन्ड रबिनबाट खेल हुनेछ र टप 2 टिमले क्वालिफाई गर्नेछ र नेपालको सम्भावना भने रहनेछ। आशा गरौँ जसरी पनि बहराइनले चाहिँ हराउनेछ हङकङलाई र नेपाल विश्वकप क्वालिफाई गर्नेछ। हिजोको इन्दो वर्माको खेल तपाईँहरूलाई कस्तो लाग्यो र नेपाली क्रिकेट टिम विश्वकप क्वालिफाई गर्छ, अर्को चरणमा पुग्छ या पुग्दैन, के लाग्छ आफ्नो कमेन्ट राख्न।